साथीहरू, आजको भिडियोमा एमेजिङ ट्रिकको बारेमा सिक्न सक्नुहुनेछ। फोल्डर आइकनमा आफ्नो फोटो कसरी राख्ने। म सबभन्दा पहिले आफ्नो एउटा फोल्डर क्रिएट गरेर म आफ्नो नाम यहाँ टाइप गर्दैछु। नेम टाइप गरिसकेपछि मेरो फोटो यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ। यो फोटोलाई म फोल्डरको छेउमा राख्दैछु। त्यसपछि फोटोमाथि राइट क्लिक गरेर म पेन्ट प्रोग्राममा गर्छु क्लिक। पेन्ट प्रोग्राममा गएर क्लिक गर्ने बित्तिकै मेरो फोटो पेन्ट प्रोग्राममा ओपन भएर आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर म रिसाइजको अप्सनमा गर्नेछु क्लिक। रिसाइजको अप्सनमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस अगाडि खुल्नेछ। यहाँनिर होरिजेन्टल र भर्टिकलमा 60 60 60 राख्नुपर्ने हुन्छ, 60 60 र त्यसपछि ओकेमा गएर गरिदिनुस् क्लिक। क्लिक गरिसकेपछि अब यो फोटोलाई म गर्नेछु सेभ, जसको लागि फाइलमा गएर सेभ एजमा जाँदैछु र BMP जुन अप्सन रहेको छ यसमा गएर म गर्छु सिलेक्ट र त्यसपछि म आफ्नो फोटोलाई डेस्कटपमाथि सेभ गर्नको लागि म क्लिक गरेँ डेस्कटपमा र यहाँनिर म टाइप गर्छु my फोल्डर पिक र त्यसपछि म सेभमा आएर गर्छु क्लिक। मेरो फोटो डेस्कटपमाथि सेभ भइसकेको छ, यसलाई म मिनिमाइज गरिदिन्छु। अब जुन मैले फोटो सेभ गरेर ल्याएको छ यहाँनिर डेस्कटपमाथि हेर्न सक्नुहुन्छ। अब राइट क्लिक गर्नुहोस् फोल्डरमाथि र प्रोपर्टिजमा जाने। प्रोपर्टिजमा क्लिक गरिसकेपछि कस्टमाइज अप्सनमा गर्नुपर्ने हुन्छ क्लिक। कस्टमाइज अप्सनमा क्लिक गरेर चेन्ज आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि ब्राउजमा क्लिक गर्नुपर्ने हुन्छ। ब्राउजमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ छेउमा हेर्न सक्नुहुन्छ डेस्कटपको आइकन देखिनेछ, यसमाथि गर्नुहोस् क्लिक। डेस्कटपको आइकनमाथि क्लिक गरिसकेपछि आइकन फाइल्स भनेर अप्सन दायाँ साइडमा तपाईँको देखिनेछ। अल फाइल्समा आएर सिलेक्ट गर्नुहोस् र त्यसपछि मैले जुन सेभ गरेर राखेको थिएँ my फोल्डर पिक, यसलाई म गर्नेछु सिलेक्ट र त्यसपछि ओपनमा आएर म गर्छु क्लिक। अब त्यसपछि गएर ओकेमा गर्नुपर्ने हुन्छ क्लिक। मेरो फोटो यहाँ सो भइरहेको छ। ओकेमा गरिदिने क्लिक र एप्लाईमा गरिदिने क्लिक र त्यसपछि ओकेमा गरिदिने क्लिक। हेर्न सक्नुहुन्छ मेरो फोल्डरमा फोटोको आइकन सो भइरहेको छ, तर यो फोल्डर नै हो।